नेपाल भ्रमण वर्ष 2020 उच्चस्तरीय मूल समिति युके। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष भिजिट नेपाल 2020 लाई सफल पार्न संयुक्त अधिराज्यबाट ठोस र सार्थक योगदान पुर्याउने उद्देश्यले संयुक्त अधिराज्यका लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीको अध्यक्षतामा नेपाल भ्रमण वर्ष 2020 उच्चस्तरीय मूल समिति UK Visit Nepal Year 2020 High Level Committee UK गठन गरिएको छ। यस उच्चस्तरीय मूल समितिमा गैर आवासीय नेपाली सङ्घ, Britain Nepal Society, UK Nepal Friendship Society, Britain Nepal Chamber of Commerce, Britain Nepal NGO Networks, Britain Nepal Academic Council, Britain Nepal Medical Trust, Nepal पत्रकार महासङ्घ लगायत संयुक्त अधिराज्यमा क्रियाशील सम्पूर्ण राजनैतिक, सामाजिक, सांस्कृतिक, धार्मिक, भौगोलिक, क्षेत्रीय, जातीय र पेसागत सम्पूर्ण सङ्घ संस्था र समाजका अध्यक्षहरू पदेन सदस्य रहनुहुनेछ। साथै पर्यटन व्यवसायसँग सम्बन्ध र पर्यटन प्रवर्धनमा रुचि राख्ने लेखक, पत्रकार, कलाकार, बौद्धिक वर्ग समेत मूल समितिका सदस्यको रूपमा रहनुहुनेछ। उच्च स्तरीय मूल समिति अन्तर्गत नेपाल भ्रमण वर्ष 2020लाई व्यापक र सफल बनाउन देहाय बमोजिमका समितिहरू गठन गरिनेछ। आवश्यकता अनुसार अन्य थप समितिहरू गठन गर्न सकिनेछ। 1मा प्रचार प्रसार समिति, 2 ट्राभल एन्ड टुर्स समन्वय समिति, 3 साहसिक पर्यटन प्रवर्धन समिति, 4 नेपाली कुजिन समिति, 5 आदिवासी जनजाति सांस्कृतिक पर्यटन प्रवर्धन समिति, 6 खेलकुद समिति, 7 कला नाट्य तथा चलचित्र समन्वय समिति, 8 म्युजिक एन्ड एन्टरटेनमेन्ट कमिटी, 9 महिला समन्वय समिति, 10 युथ मोबिलाइजेसन कमिटी, 11 विद्यार्थी समन्वय समिति, 12 पेसागत समन्वय समिति, 13 उद्योग तथा व्यापार समन्वय समिति, 14 साहित्यिक समन्वय समिति, 15 धर्म र सांस्कृतिक समन्वय समिति, 16 नेपाल वेशभूषा समन्वय समिति, 17 सामाजिक सञ्जाल समन्वय समिति, 18 वेल्स समन्वय समिति, 19 स्कटल्यान्ड समन्वय समिति, 20 उत्तरी आयरल्यान्ड समन्वय समिति। यी समितिहरूको संयोजक, सहसंयोजक, सदस्य सचिव भई कार्य गर्न इच्छुक महानुभावहरूले यस राजदूतावासको इमेल registration@nepalembassy.org.uk र यस राजदूतावासका उपनियोग प्रमुख तथा उच्चस्तरीय मूल समितिका सदस्य श्री शरदराज आरणलाई जानकारी गराउन हुन अनुरोध गरिन्छ। साथै यी समितिहरू बाहेक अन्य थप समितिहरू गठन सम्बन्धमा जानकारी गराउन हुन समेत अनुरोध गरिन्छ। समितिका संयोजक, सहसंयोजक र सदस्य सचिवको चयन भए पश्चात उहाँहरूको सिफारिसमा राजदूतावासले समिति सदस्यहरू मनोनयन गर्नेछन्। संयुक्त अधिराज्यबाट सन् 2020 सम्ममा 1 लाख पर्यटक नेपाल लैजाने लक्ष्य अनुरूप यस मूल समिति र समितिहरू गठन गरिएको र समितिहरूको व्यवस्थापन र कार्यहरूको लागि राजदूतावासबाट आर्थिक सहयोग नभई यो अभियान मातृभूमिप्रतिको सेवाभाव एवं विशुद्ध सामाजिक कार्य रहेको बेहोरा जानकारी गराउन अनुरोध गरिन्छ। Now since I do not have pre-formulated presentation now, at the end of the program I'll just play with one montage video that we have recently produced. I think that also tells many of the things that I stated earlier. Thank you.